खाते तरिकाले देश चलाइरहेछन्। हजुर मलाई त बर्बाद भयो, मेरो घर घेरियो, कसलाई फोन गर्नुहुन्छ अब त्यतिखेर? देखिएन जेनजीपछि 24मा सबको नेताको सानो सानो घर कसरी जल्यो, कुन नेताको जल्यो, कुन बेलामा कुन नेता थियो, त्यो दोस्रो कुरा हो।
हो।
कहाँ झिस्किनु भएको तपाईँहरू? चलेको छैन देश, पशुपतिनाथले गर्दा चलेको।
सँग विशेष संवादका लागि भीम उपाध्याय सर हुनुहुन्छ। सर स्वागत छ, आरामै हुनुहुन्छ सर?
हजुर नमस्ते, ठीक छ।
पछिल्लो राजनीतिक घटनाक्रमलाई सूक्ष्म तरिकाले निहाल्ने हो भने संसदमा ज्ञानेन्द्र शाहीको जुन भाषणले सामाजिक सञ्जालले तरङ्गित बनेको छ, त्यहाँमाथि पनि गृहमन्त्रीलाई अगाडि नै राखेर अगाडि नै भएको बेलामा टिओबी ग्याङ लगायतका शब्दहरू प्रयोग गर्नुभयो। अब जसरी जापानमा हुँदाखेरि ती शब्दहरू प्रयोग गरे पछाडि आलोचना आएको थियो, त्यहाँमाथि होइन विमानस्थलमै आउँदाखेरि यो खालको अभिव्यक्ति दिनलाई त पक्राउनै गर्नुपर्छ भन्ने पनि चर्चा सुनियो। हिजो संसद भवनमा पनि त्यही किसिमको अहङ्कार सुनियो। त्यो सम्बोधनलाई चाहिँ कसरी निहाल्नुभयो? यहाँबाट चाहिँ सुरु गरौँ विशेष।
मैले पुरै सम्बोधन हेरेको छैन, होइन, सुने पनि छैन, अक्सर सुन्दा पनि सुन्दैन। अक्सर मलाई त्यो नेताहरूको भाषण सुनेर त्यो जस्तो वाहियात समयको बर्बादी केही पनि लाग्दैन।
हजुर।
किन नेताहरूले के बोल्छन् बिहान बेलुकी के बोल्छन् के गर्छन् सबै धेरै भोगिसकेको हुनाले मलाई सबैभन्दा विश्वास नलाग्ने र सत्यताको नजिक नहुने कुनै पेसा छ भने नेता लाग्छ।
हजुर हजुर।
उसलाई मैले त्यसै गर्दा 90% उसले बसेको हावा हुन्छ, फेक हुन्छ, झुट हुन्छ, 10% कता न कता सही हुनसक्छ। त्यो चाहिँ आँकडामा तथ्यमा आधारित, त्यसो आँकडा छ, डेटा छ भने मलाई त्यसैसित मात्र मतलब छ। कसैले भनिदियो डेटा यो छ भने तर त्यो पनि भेरिफाई गर्नुपर्छ।
हजुर।
हावा हावा पनि बोल्छन्। जसमा एउटा इक्जाम्पल दिन्छु, यो नागढुङ्गा टनेलको गर्ने नै झलनाथ खनाल हो कि।
हो सुरुवात।
अब होइन, पहिलो नेपालको पहिलो टनेल भनेर त्यतिखेर के अरे झलनाथ खनालको बेलामा पछि ओलीले पनि भने त्यो गलत थियो। पहिलो टनेल नेपालमा अमलेखगञ्जको हो,
ए अँ
होइन, नेपाल रोड टनेलै हो। अब त्यो पहिलो पहिलो भन्दै गए पछि चाहिँ होइन आधुनिक पहिलो, अब आधुनिक त भोलि पनि अझै आधुनिक आयो, त्यो पनि पहिलो, आधुनिक पहिलो भन्नु पहिलो भने पहिलो
हो
होइन। यो आजभन्दा 5 वर्षपछि अझै आधुनिक, आज पहिलो भन्ने त्यसलाई पनि पहिलो भन्ने। यो नेताहरूको कुरामा मलाई चाहिँ डिस्काउन्ट गरेर सोध्छु, अब फुर्सद पनि छैन, हेरेर पनि काम पनि छैन, र त्यही कुरा भन्नु छ भने विज्ञले बोल्यो भने म फेरि पुरै सुन्छु।
हजुर।
त्यस ज्ञानेन्द्रले के भन्यो, फलानुले के भन्यो, फलानु के भन्यो, खासै मलाई महत्त्व छैन। तर यिनीहरू चाहिँ नि हाँसोको पात्र उडाउने, जनताले सोसियल मिडियाको जमाना यी सबैलाई यो अपवाद रहित ढङ्गले उडाइदिएका छन्।
हजुर।
त्यो चाहिँ राम्रो भएन। नेताजी भनेको कस्तो हुन्छ नि, अरूको नजरमा अनुकरणीय भएन भने ऊ नेता होइन। नेता गुरु पनि हो, अरूलाई मार्गदर्शन गर्न सक्दैन भने नेता होइन, त्यो खल नेता हो।
हो।
त्यस अहिले संसदमा तपाईँ जुन गतिविधि भइरहेछ, जसरी प्रस्तुत भइरहेछ, यो सबै कुनै पनि नेताको चरित्रै छैन। र अहिले नेपालको समकालीन नेपालमा तपाईँले अनुकरणीय, आदर गर्ने, सम्मान गर्ने एकजना पनि छैन। सबै डामिएका छन्। कोही नेता भएर डामिएका छन्, कोही नेता नहुँदै डामिएका छन्, स्कुल कलेजमै डामिएका पनि छन्। त्यस कारण हामीले के हेर्नुपर्छ, नेतालाई एकदमै निगरानी गर्नुपर्ने भयो। र यिनीहरूले सद्भाव फैलाउन, सद्भाव भाँड्ने, आपसमा द्वन्द्व बढाउने, योगदान बाँकी यिनीहरूको कुनै योगदानै छैन।
हजुर।
र यतिको लागि यिनीहरूलाई हामी तलब खान्छौँ। बडा कुरा त हेर्छ, मलाई त्यो नखाएको भए जेसुकै गर, विभिन्न सोसियल मिडियामा 1.25 करोड नेपालीहरूले गर्छन् रे भनेर मलाई लाग्छ फेक सहित होला। त्यो 1.25 करोड त के होला, आधा जनसङ्ख्याभन्दा बढी हो होला, किन भोट हाल्ने नै 1.25 करोड जस्तो देखियो नि त।
हो
1 करोड समथिङ 60 लाख 70 लाख त भोटर छ नि नेपालमा, होइन?
हो।
हालेको 1 करोड 9 लाख हो भने 1.25 करोड होला पनि। त्यस कारण यिनीहरूले जे पाइ बोलेर, जसरी बोलेर तिक्तता बढाएर आपसमा सामाजिक द्वन्द्व, धार्मिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, राजनीतिक द्वन्द्व फैलाइरहेछ नि, यिनीहरूकै कारण हो। र यिनलाई हामीले पैसा दिइरहेछौँ नि, यस्तै यस्तै गरेर पैसा दिए जस्तो भयो तलब। यो अहिले मोनिटाइज भएर तपाईँ जे बेला देख्नु, जति गाली खानुहुन्छ धेरै धेरै भ्युवर बढ्छ, इन्गेजमेन्ट बढ्छ र पैसा आउँछ नि, झर्छ नि। अहिले मान्छे जानी जानी गाली खान खोजिरहेको छ पैसा झर्छ भनेर। यो मोनिटाइज भएको सोसियल मिडिया र यो हाम्रो नेता पनि मोनिटाइज हो।
यिनले गाली गरेको भरमा पैसा खाइरहेछ।
ठ्याक्कै यिनीहरूको अलिकति पृष्ठभूमिदेखि नै केलाउँदै केलाउँदै जाउँ। जसरी जब एकजना सांसद अथवा राजु पाण्डे सरले जसरी सेनाको एउटा कमान्डरलाई थर्काउनु भयो, त्यो इस्युले सामाजिक सञ्जाल तात्यो। फेरि त्यस लगत्तै बालेनजीको एउटा स्ट्याटस आयो, त्यसले सामाजिक सञ्जाल तात्यो। त्यस पछाडि फेरि बालुवाटारमा 45 मिनट गफगाफ भयो अरे रवि र बालेनजीको, त्यो के भयो होला भने फेरि त्यो एउटा समाचार चलिरहेको थियो, त्यो समाचारलाई त्यसले म्यानिपुलेट गरिदियो। फेरि त्यस लगत्तै फेरि आयो सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भन्ने कुरा आयो। यो चर्चा पाउने र चर्चालाई एउटा विषयलाई ढाकछोप गर्ने अर्को विषयहरू यिनीहरू आफै निकाल्दै हो कि यो हुँदै गइरहेछ?
यो सोसियल मिडियाको प्रभाव हो। मैले हरेक कुराको तपाईँले बिहान के खान्छ, कहाँ जान्छ, कहाँ सुत्छ, कोसित गफ गर्छ, खालि एउटा टोयलेट र बेडरुममा पुगेको छैन, बेडरुममा पनि पुगेको छन्। केही पत्रिकाहरू हेर्दा बेडरुममा पुगेको जस्तो बुझिन्छ होइन, टोयलेटभित्र पनि पुग्छन्। अब यो र फोकस के भने 99% नेपालीको फोकस यदि दिमाग गिजोलिसकेपछि राजनीति बाहेक अरू कुरा पनि आउँदैन। हरेक कुरामा राजनीति देख्छन्। यो सांस्कृतिक विघटन विखण्डन को चरणमा नेपाल गुज्रिरहेछ। कोही अहिले गुरु पनि छैन, सम्झाउने मान्छे पनि छैन, राष्ट्रको संरक्षक पनि छैन।
हजुर,
खाते तरिकाले देश चलाइरहेछन्। खाते भन्ने के, सडक हिँड्ने, कसैले पालायो भन्छ, कसैको बाबुआमा पनि भन्दैन, हेर्दा पनि हेर्दैन, जे देश खान्छ त्यसरी देश चलाइरहेछ। चलाएको छैन देश, पशुपतिनाथले गर्दा चलेको। तर तपाईँले गतिविधि जुन दिनुहुन्छ, यो गतिविधि सबैले गरिरहेकै पहिला पनि सोसियल मिडियामा नआएको भए यो तपाईँलाई थाहा पनि हुनु, मतलब पनि हुँदैन थियो। एउटा पत्रिकाले छाप्थ्यो सकिन्थ्यो, अथवा एउटा टेलिभिजनले न्युज बनाउँथ्यो, त्यो न्युज फेरि दोहोऱ्याएर तेह्राएर आउँदैन थियो। अब अहिले के भन्नु, दोहोऱ्याएर तेह्राएर पनि पर्दैन। अहिले पहिला एउटा दुईवटा चारवटा च्यानल हुन्थ्यो टेलिभिजनको पनि, पत्रिका पनि कम हुन्थ्यो। अहिले सयौँ च्यानल छ, उसले पनि न्युज, उसले पनि न्युज, उसले पनि गर्दा तपाईँलाई के लाग्छ, हजारचोटि त्यही चाहिँ तपाईँले रिपिटेसन भएर तपाईँको दिमागमा त्यो किसिमको चाहिँ प्रचारको समाचारको प्रभाव परिरहेछ। यो चाहिँ फेरि स्वाभाविक हो। अहिलेको प्रविधि युगमा, डिजिटल युगमा, कम्युनिकेसन युगमा यो कुरा इम्प्याक्ट पर्छ नै भन्ने हामी साइन्सको पढेको फ्युचरिस्टहरू, साइन्समा फ्युचर कसरी जान्छ, फ्युचरले साइन्स टेक्नोलोजीले हाम्रो समाजलाई, राजनीतिलाई, अर्थतन्त्रलाई कसरी प्रभाव पार्छ भन्नेको विद्यार्थी म हो पनि।
हजुर,
त्यसै मलाई त्यसरी त्यो विद्यार्थी भएको कारणले सबै स्वाभाविक, तर यसको असर चाहिँ नि हामीले थाम्न नसक्ने गरी हाम्रो संयन्त्रले प्रशासनिक, कानुनी, न्यायिक, सामाजिक संयन्त्रले थाम्न नसक्ने गरी बम्बार्डमेन्ट भइरहेछ। त्यसमा कसैको चिन्ता नै छैन। एउटा हेर्नुहोस्, अहिले यो पटकको आजसम्मको इतिहासमा संसदहरूमा राम्रा पनि राम्रो कुरा पनि उठे, नराम्रो पनि उठे, यो जस्तो कबाडी संसद कहिले पनि भएन। एउटा कुरा पनि तपाईँ सकारात्मक देख्नुहुन्न।
तपाईँले त आज एउटा पोस्ट पनि गर्नुभएको थियो, नाङ्गो खुट्टासँगै हिँडेको एउटा तपाईँले लेखेको स्ट्याटस पनि हेर्दै थिएँ मैले।
होइन, त्यो ठिक छ, त्यो त आफ्नो स्वभाव, नाङ्गो खुट्टा धेरै मान्छे हिँड्छ। अहिले यो साउनको महिना हो, बलबम भन्छन् होइन, कोही चाहिँ शिव भक्त हुन्छ, महादेव भक्त हुन्छन्, खाली खुट्टा त्यो उसको तपस्या हो। खाली खुट्टा हुन सजिलो छैन नि, होइन, समस्या हो त्यसको लागि। तर त्यो पनि के भने सांसदले गरेर न्युज भयो, जनताले त गरेकै छ, गए पशुपति महिना हामी खाली खुट्टै हिँडिरहेको हुन्छ, पशुपति मन्दिरसँग अगाडि जुत्ता राखेर हाम्रो न्युज बन्दैन, त्यो एउटाले गरेको हो र। तर कोही सांसदले गर्दैन, एउटा सांसदले खाली खुट्टा हिँडेर न्युज भएको न्युज के हो? न्युज भनेको चासोको विषयलाई नै न्युज हो, नत्र न्युज बन्दैन। यो त न्युज मेकर पनि हो आशिका, तपाईँले एक दुईजनाको नाम लिने न्युज मेकर हो। तर न्युज मेकर भइसकेपछि के तपाईँमाथि पुरै मिडियाको निगरानी भइरहन्छ है। अब मिडियासम्म त तपाईँहरू मिडियाहरू केही फिल्डमा जानुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, धेरै जस्तो इन्टरभ्यू लिएर पनि चल्ने मिडिया पनि छन्। सोसियल मिडिया छ, अब सबै चाहिँ नि मिडिया पर्सन, सबै एडिटर, सबै विज्ञ। अब यहाँ तपाईँको त्यसभित्र तपाईँ कसरी चल्नुहुन्छ, तपाईँलाई दिक्क त लाग्दो हो। यो हरेक पर्सनल कुरामा किन हेर्छ कसैले? तपाईँ सार्वजनिक पदमा गएपछि तपाईँको नेपाल जस्तो त विदेशमा हुँदैन त्यस्तो।
नेपाल जस्तो देशमा सार्वजनिक पदमा गएपछि तपाईँको पर्सनल लाइफ छैन, अब पर्सनल लाइफ हुँदैन भनेर मात्र जाने हो। यो बुझ्नुहोस्।
हो।
तपाईँको परिवार सरिवार सबै त्यो सार्वजनिक जीवनमा गए जस्तो हुन्छ। तपाईँको छोरासित मतलब छैन, छोरी श्रीमतीलाई त राजनीतिसित मतलब छैन, उसको न्युज बनिरहेको हुन्छ।
हो।
के भने नेपाल यस्तो देश हो, नेपाल भारत, कि हरेक राजनीतिमा जाने मान्छे आदर्श हुनैपर्छ भन्ने आग्रह गर्छ, राम हुनुपर्छ, राम राज्य भन्यो नि हामी। तपाईँ मान्नुहोस् न, सनातनी मान्नुहोस् नमान्नुहोस्, हिन्दू मान्नुहोस् नमान्नुहोस्, संस्कृत पढ्नु, तर तपाईँको आग्रह के छ? कसैले भनेछ लेनिन जस्तो हुनुपर्छ, मार्क्स जस्तो हुनुपर्छ भन्छ यहाँ नेपालीले भन्नुहोस्। तर फोटो राखेर पूजा गर्नु र फोटो राख्दै नराखिकन कहिले रामायण पढ्दै नपढेको पनि मान्छेले राम राज्य भनेको छ, कहिले महाथिर महिमा राज्य भनेको छ, मोदी राज्य भनेको छ, महासेतु राज्य भनेको छ नेपालमा, भारतमा।
छैन, छैन।
त्यो तपाईँले कहिले बिर्स, कहिले तपाईँले त्यो सयौँ जेनेरेसनदेखि आइरहेको भने तपाईँ सक्नुहुन्न। त्यो कारणले गर्दा नेपालमा राजनीति गर्न जाने मान्छेले एक कुरा बुझ्नु जरुरी छ। राजनीति पद छ नि तपाईँलाई पद चाहिँ नि त्यो कुनै एचिभमेन्ट पनि होइन आफ्नो लागि।
हजुर
त्यो सेवालाई जाने, सेवामा जाने मान्छेको ह्युमिलिटी भन्ने हुन्छ, एकदम सिम्पल, सिम्प्लिसिटी, विनम्रता भन्ने हुन्छ, सिम्प्लिसिटी मोडेस्टी भन्छ होइन, विनम्रता ह्युमिलिटी हुन्छ।
हजुर।
अनुकरणीय हुनुपर्छ केही विषयमा, सबैमा सकिन्न। अब जस्तो राम्रो टिचर भनेर तपाईँले सम्झिनु भयो भने तपाईँले जीवनमा धेरै टिचरले पढाएको हुन्छ, राम्रो टिचर भनेर तपाईँले सम्झिनु, कसलाई सम्झिनुहुन्छ?
हो।
जो तपाईँको मनमा यस्तो हुन पाए त हुन्थ्यो नि, सानो भए बाल सुलभ विचार त्यो बेलामा यस्तो हुन पाए त हुन्थ्यो नि।
हो।
एउटा राम्रो म्युजिसियन अथवा गायक सुन्नुहुन्छ, त्यो गायक जस्तो हुन पाए मनमा, गायक होइन तपाईँ, अहिले पनि नारायण गोपाल भन्ने श्रद्धा नआउने कोही छ?
हो।
उति नै ऊ छ, कति धेरै गीत त गाएको होइन,
होइन। के
धेरै गीत गाउँदै गाउँदै जुन गीत गाएको थियो त्यो कालजयी भयो। लेखकहरू पनि त्यस्ता छन्। हो यो अब अहिले त तपाईँको आज ठिक छ, भोलि उ गऱ्यो, पैसा कमाउनेकोमा आउट, नेताहरू त्यस्तै भए। त्यस कारण नेताहरूको चर्चा हुन्छ, त्यो गर्ने चाहिँ त्यो चर्चाबाट विचलित, त्यो तनावले पाए मलाई सुरक्षित भएन रोइरहेको पनि सुन्छु कि संसदमा तनाव भयो अरे, आफूले बोल्यो अर्कोले न्युज हालिदियो, तनाव भयो उसलाई, न्युज हालिदिएको तनाव हो कि नबोले हुँदैन थियो।
हो।
फेरि न्युजको बङ्गै टुङ्गै होइन, कुनै फेक बनाइदिएको भए तनाव भयो, ठिकै हो, त्यसको लागि त कानुनी उपचार गरे भयो। तपाईँले जे बोलेछ भरबाटिम शब्द शब्दमा हालेको चिज त तपाईँलाई तनाव कसरी भयो? किन सोसियल मिडियामा प्रवेश गर्यो नि, तपाईँलाई लाग्थ्यो म एक्लै बोलिरहेको छु, कसैले सुनिरहेको छैन, मैले मात्रै फेसबुक के अरे त्यहाँ के भन्छ मोबाइलमा म मात्रै छु होइन।
त्योसँगै अहिले चर्चाको झन् अझ पोडियममै बसेर सिंहदरबारको नाम अनामनगर राख्नुपर्छ भन्ने, अनि बाहिर आएर मलाई मिडियाले चुट्नु चुट्यो भन्ने।
हो, अब चुट्ने होइन, अब खेदैनन् कसो मान्छे भिड आएर खेदैनन्। हेर्नुहोस्, किनभने पहिला जस्तो होइन, यहाँ विचारमा कसैले यहाँ विचारमै बहस छैन यो देशमा, पक्ष पक्षमा बहस छ, पक्षधरतामा बहस छ।
हो।
अहिले सरकार भयो 4 महिना भयो, 4.5 भन्नुहोस्, सबै अहिले गर्दै हुन्छ भनेर त पुराना बुढा नेताहरू भन्न थाले, अचम्म पऱ्यो नि।
हो।
अरूले भने ठिक छ, राजनीति गरिरहेको जसले 3-4 दशक राजनीति गरेर उसलाई थाहा छैन 4 महिनामा के हुन्छ। आफू हार खाएर गर्नु नसकेर जीवन उत्सर्ग गरे भनेर बलिदान गरे, योगदान गरे, के गरे के गरे, परिवार छोडे के छोडे भन्नेहरूले गर्न सकेन भने उनीहरूलाई जति महसुस के होला कि नेपालमा कति गाह्रो छ, अर्काको आग्रह गर्न सकिन्छ? अनि तपाईँ हामी किन गर्छौँ? किनभने अहिलेको सरकारले काम गरेन भनेर भने होइन, त्यो काम गर्न सकेन भनेर होइन, खोइ काम गरिदिन्छ र हामी बर्बादै हुने त होइन। चिन्ता त्यहाँ छ के काम गर्दैन भने त खतम हुने भयो नि।
हो।
भारतमा जब मोदी आयो त अब हट्नै मुस्किल छ नि, गरेको गरेछ। हरेक दिन तपाईँको मोदीको फेसबुक ट्विटर हेर्नुहोस् न, हरेक दिन तपाईँले उपलब्धि देख्नुहुन्छ।
हो।
त्यो उपलब्धि सानो उपलब्धि, विश्वलाई प्रभाव पार्ने उपलब्धि। इन्डियाभित्र त छोड्नु गफ लगाउलान्, गरिबी यति हटाए यो गरे रोजगार दियो, त्यो इन्डियन गफ वर्ल्डलाई कसरी प्रभाव पार्छ इन्डियाले, त्यस्तो न्युज छ।
हो।
सबै सोसियल मिडियाबाट हाल्ला, पहिला आफै हाल्ने, त्यसपछि खोज्छन् पत्रकारले। हामीलाई एक्सेसै दिएन भनेर भारतमा पनि पत्रिकाहरूले, मोदी विरोधी पत्रिकाहरूले जहिले पनि गाली गरिरहेको छ मोदीलाई, होइन?
गर्छन्।
त्यति मात्र होइन, नेपालको पनि 80% मोदीलाई गाली गर्छ। मोदीले नेपाललाई त केही गरेको छैन,
छैन।
ट्रम्पले त केही गरेको छैन, इजरायलले त तपाईँले केही गरेको छैन। यहाँको मान्छे मनस्थिति कति भाँडिएको छ। शक्ति सम्पन्न राष्ट्रहरू, शक्ति सम्पन्न नेताहरू जसले यसो गरिदियो भने नेपाल भनेको देश मानचित्रबाट आउट हुनसक्छ।
हो।
त्यसरी पनि नेपाली नै खोजेर बस्छन् कि। एउटा कुरा किन खोजेको, फेरि किन फाइदा पनि छैन, फाइदा हुने काम नगर्ने, बेफाइदा फाइदै नहुने खालि समस्या आइपर्ने कामहरू किन गर्दै हिँड्ने छौँ हामी नेपाली भने त्यो सांस्कृतिक रूपमा विचलन भयो, संस्कार खत्तम भयो, स्कुलिङ खत्तम भयो, राजनीति दर्शन गलत बाटोमा गयो, परिवारबाट चाहिँ सबै डिसिप्लिनमा, परिवार समाजले डिसिप्लिनमा राख्ने, परिवार समाज विखण्डन भयो, विभाजित भयो, धर्मको नाममा, क्षेत्रको नाममा, जातको नाममा। पहिला पनि जात थियो र नेपाल जस्तो देश, भारत जस्तो देश सदाकाल जात थियो, सदाकाल जात रहिरहन्छ।
हो।
विभेद सदाकाल संसारभरि थियो, विभेद अहिले पनि छ, सदाकाल रहिरहन्छ। विभेदको रूप मात्रै फरक हुन्छ देशअनुसार। पश्चिमा देशहरूमा दास बिक्री खरिद गरिन्थ्यो, 100 वर्ष मात्रै पनि भएको छैन त्यो उन्मूलन भएको। खास सारा काला कालेहरू अमेरिका युरोप गएको सबै दास बनाएर लिएर गएको। भारत नेपाल दास बाल्दैन।
तर युवा नेतृत्वको सरकारले पनि अपेक्षा गरे अनुसार काम नगरेकै कारणले पनि अलिकति नैराश्यता नेपाली जनता र आलोचनामा चाहिँ बढी सरकार भन्ने पनि छ।
होइन, त्यो त एउटा गयो भने मिडियामा जसरी आउँछ त्यो मनस्थिति त्यसरी बन्छ कि के गरिदिनु पर्थ्यो भन्ने यहाँ प्रश्न भने के गरिदिनु पर्थ्यो त तपाईँलाई? 5 वर्षलाई आएको सरकार 5 महिनामा सबै गरिदिनु पर्थ्यो भन्ने त होइन कि 5 महिनामा गर्नुपर्ने, 5 महिनामा राखौँ त कार्यकाल। ठिक छ, 1 वर्षमा गर्नु पऱ्यो, 1 वर्ष। अमेरिकामा 2-2 वर्षमा चुनाव हुन्छ संसदको, राष्ट्रपतिको 4 वर्ष, 2-2 वर्ष, अहिले मिड टर्म छ, अब 26मा मिड टर्म छ नोभेम्बरमा। के भने जस्तो गरौँ न, हामीले 6 महिना धैर्य छैन, हामी 5 वर्ष कसरी बाँच्ने हामी नेपाली जनताको मन? किनभने 3.5 दशक तपाईँले यसरी वेस्टेज गर्नुभयो, अब उसलाई 3.5 दिन पनि 3.5 दशक जस्तो लाग्न लाग्यो कि 3.5 महिना पनि 3.5 दशक जस्तो लाग्न लाग्यो। तपाईँलाई यति पेलेर, यति हैरान, यति प्याकप्याकै पार्यो कि धैर्य त छैन नेपालीमा अब। र त्यो धैर्य पर्खनुहोस् हामी गर्छौँ भन्ने मान्छे पनि छैन क्या अहिले, सम्झाउने मान्छे पनि छैन। पहिला पहिला पनि सरकार आउँथ्यो, बजेट हुन्थ्यो, यो आउँथ्यो, के त्यहाँ मान्छेले पछि विपक्षमा बहस गरेको देख्थे कि। अहिले त त्यो पछि विपक्षमा बहस छैन, के केमा बहस छ? ए मैले जाँडै खाँदिनँ देखा भनेको छ होइन। कहिले ओहो के अरे अर्को तपाईँले ए नाम फेरौँ भनेको छ, ए भाइ तिमीले नाम फेरेर हुन्छ के? नेपालकै नाम फेरौँ भनेको थियो नि त एक कुनै बेलामा नेताहरू, त्यही नेताहरू संसदमा थिए, अहिले पो फालिदियो त जनताले।
हो, झन्डा फेरौँ, नाम फेरौँ।
झन्डा फेरौँ बहस गर्नुमा के कुरा, त्यतिखेर भन्यो, गाली पनि खाए, जनताले बदला पनि त्यसले। तपाईँलाई लाग्छ कि होइन त्यही बेलामा लिएर आउँछ, त्यही बेलामा किन लिन्छ कसैले? जब कमजोर हुन्छ त्यतिखेर बदला लिन्छ नि, बलियो बेलामा कसैले बदला लिन सकिन्छ र चाहेर पनि हो।
सकिन्न।
यही हो कुरा। अहिले तपाईँले बोल्नुहुन्छ नि सोसियल मिडिया, हिजोको कुरा त हामीले बोलेको भरमा, मैले सुनाएको भरमा, पहिले वेद रामायण यी सबै कुरा श्रुतिबाट आएको नि, स्मृतिमा बोल्दै गयो, गुरुले बोल्दै गयो, उसले बोल्दै गयो, स्मृतिमा उसले उसलाई बोल्दै गयो, स्मृतिमा त्यसरी आएको हो नि। यो कुनै लेखित भएर आएको होइन नि, होइन। प्रिन्टिङ प्रेस त 1200-1300मा आएको गुटेनबर्गबाट, विश्वमै हातले लेखेको हो नि सबै।
हो।
युरोपमा नि 1200 अगाडि त किताब थिएन होइन नि, सबैले हातमा लेख्थे र कति कपी छाप्ने हो त्यति मान्छेले लेख्थे हातले। ल 200 कपी छाप्नेमा धेरै भयो त्यो, 200 जना मान्छेले राम्रो राम्रो अक्षर भएको मान्छेले सार्नु पर्थ्यो क्या त्यो। हामी पहिला सार्थ्यौँ नि लिखितम धनीका नाम भनेर चाहिँ हरेकले लेखेको प्रिन्टिङ भनेको कलम थियो, मेसिन आएको त पछि हो नि
हो।
होइन। अहिले के छ भने तपाईँ केही चाहिन्न, अहिले भाषामा पनि विश्वको भाषामा तपाईँलाई हैरान पारिदिन सकिन्छ होइन, भाइरल पनि गरिदिन सकिन्छ, डिलिट पनि हुँदैन। तपाईँले चाहे भन्नुभयो डिलिट चाहिँ उहाँ माथि बसिरहेको हुन्छ, तपाईँलाई थाहा पनि छैन कि तपाईँको वालमा डिलिट देख्यो भने साँच्चै नै डिलिट हो त, फोरेन्सिकले पत्ता लगाइदिइहाल्छ, टेस्ट गरेर निकालिदिन्छ।
हो।
के कुरा गोप्य छ यहाँ, के कुरा तपाईँले लुकाउनु भयो? त्यस कारण तपाईँले बोलेको कुरा अब जीवनभरिलाई तपाईँलाई खेद्नलाई राम्रै बहाना हुन्छ। अब त्यसले अब खेदिन्छु कि खेदिन्न, म के हुन्छु, मलाई तपाईँको मानसिक स्टेट कस्तो छ, मानसिक इक्विलिब्रियम, इमोसनल क्वेसन भने इक्यू भन्छ नि, इमोसनल क्वेसन कमजोर भएको छ भने तपाईँलाई हैरान पार्दिन्छ। तपाईँलाई मात्र पार्दैन, कुटुम्बको पारिवारिक समाज चलेको हुनाले तपाईँको नातागोतालाई, बुवा आमालाई, भाइ बहिनीलाई, छोराछोरीलाई, अरू नाति नातिनालाई पनि कस्तो हजुरबा भएर चाहिँ मरेर गएर कहाँ पुग्यो थाहा छैन, नर्क पुग्यो कि स्वर्ग पुग्यो, तर नाति नातिनाले उसितको नाता जोडेको कारणले ऊ प्रताडित हुन्छ, उसको गल्ती छैन नि। कति जिम्मेवारी जवाबदेही हुनुपर्छ आजकलको जमानामा टेक्नोलोजी भन्ने कुराको चेतना पनि छैन। सकिहाल्यो नि म मरे त, तर बाँचुन्जेल तपाईँलाई पीडा हुन्छ भन्ने कुराको अब तपाईँलाई मात्रै हुँदैन, तपाईँ परिवारलाई हुन्छ। त्यो तपाईँ राजनीति गर्ने मान्छे, भिडन्त गर्ने मान्छेले साँच्चै भन्यो भने यो सबै सहन सक्ने क्षमता पनि हुन्छ, नभइकन त्यो फिल्डै त्यस्तो भएन भने सक्नुहुन्न। तर तपाईँको श्रीमती, छोराछोरी, ज्वाइँ, सम्धी सम्धिनी तिनीहरूलाई हुन्छ र तिनीहरूलाई परेको पीडा त पऱ्यो नि।
सर, जुन तपाईँले भन्नुभयो नि अब 5 वर्ष कुर्न सकिन्न भने बरु 5 महिने कार्यकाल बनाऊ, 1 वर्षै कार्यकाल बनाऊ जसरी भन्नुभयो, अनि त्यही बिचमै तपाईँले के भन्नुभयो भने अहिलेको पार्लियामेन्ट भनेको वेस्ट पार्लियामेन्ट बनेको छ भन्नुभयो। अब यो वेस्ट पार्लियामेन्टलाई 5 वर्ष कुर्न सक्ने परिस्थिति कसरी निर्माण हुन सक्ला त?
त्यसैले त 3 महिनामा सरकार ढाल्छु, 5 महिनामा सरकार ढाल्छु, सरकार कसरी ढाल्छ कसैले? लोकतन्त्र मान्छु कि मान्दैन? लोकतन्त्रमा जनताको अभिमत लिएर ढल्ने र बन्ने हो नि त।
हो।
यो फन्डामेन्टल प्रिन्सिपल हो। कसरी ठुला ठुला नेताहरू लोकतन्त्रको लडेको भिडेको मान्छेहरूले भन्दैछन्, कसरी ढल्छ? ढल्छ भने तपाईँको सरकार कसरी बन्छ? ल मानिलिउँ मैले ढाल्छु भन्ने रे, मेरो बन्छ सरकार? दुर्गा बसेको सरकार बन्छ? कसरी बन्छ? बन्न त बन्न सक्छ, क्रान्ति गर्नु पर्यो, विद्रोह गरेर फाल्नु पर्यो, हुनु पर्यो।
कि जेनजी विद्रोह जस्तो हुनु पर्यो।
अब जेनजी विद्रोह यस्तो गर्छौँ भन्ने चुनौती हो भने हेर्नु होला, जेनजी विद्रोहपछि के भयो? सारा संरचना जल्यो, तपाईँ भाग्नु पर्यो।
हो।
त्यसलाई तपाईँलाई सुरक्षा कसले गरिदियो? सेनाले। तपाईँलाई सघाइदिन्थे,
हो।
सेनाको ब्यारेकमा लुक्नु पर्यो। कहाँ लुक्यो भनेर आजसम्म भनेको छैनन् फेरि कसैले पनि। कस्तो होला त, कस्तो खौफमा बसेको थियो होला त्यतिखेर। अब तपाईँ भन्नुहोस्, त्यो भने के? सुरक्षाकर्मी, सुरक्षा निकाय ध्वस्त छ, पुलिस ध्वस्त छ, प्रशासन ध्वस्त छ, कानुन ध्वस्त छ भने त्यस्तोमा तपाईँले अर्को विद्रोह गर्छु भनेको दिन को सुरक्षित हुन्छ?
हो।
अहिले तपाईँले अर्को विद्रोहको कुरा गर्नुहुन्छ, तपाईँ सबैको टार्गेट चाहिँ सेनालाई भन्दै हुनुहुन्छ। भोलि कसले बचाउँछ तपाईँलाई? सेना विघटन छ भने भन्न थाले कसै कसले त, ए भाइ भोलि गाँजागुजुक भयो भने तपाईँको सुरक्षा कसले गरिदिन्छ भनेको? सुरक्षा माग्नुहुन्छ कसलाई? हजुर मलाई त बर्बाद भयो, मेरो घर घेरियो, कसलाई फोन गर्नुहुन्छ अब त्यतिखेर? देखिएन जेनजी पछि 24मा सबको नेताको सानो सानो घर कसरी जल्यो?
हो।
कुन नेताको जल्यो, कुन बेलामा कुन नेता थियो, त्यो दोस्रो कुरा हो। कहाँ झिस्किनु भएको तपाईँहरू? पुगेन तपाईँहरूलाई 24ले? 23 त छोड्नुहोस् त, यस्तो सरकारले मारेको, 24 त जनताले हानेको हो नि।
सेनालाई आलोचना मात्रै होइन, बरु सेना नै हटाउनु पर्छ भनेर बोल्दैछन्।
विघटन। अब सेनाको सांसद भएर सेनाको कमान्डमा छ भने त्यो सुरक्षाकर्मी सांसद पूर्व, त्यसलाई थाहा छैन कि सेना कमान्ड कन्ट्रोल बाहेक अरूले चल्दैन। त्यस्तो गर्ने मूर्ख, हद दर्जाको मूर्खता हो त्यो, होइन? पुलिसलाई त हातै हाल्छन्, मोटरसाइकल चढेको ट्राफिक पुलिसलाई पिटिदिएकै छन्, सेनालाई पिटेको त मरिहाल्यो नि।
हो।
त्यो प्रश्नै छैन कि राज्य भनेको सेना हो, सेना छैन भने राज्य हुन्न, हेरेर कुरो बुझ्नु पर्यो। त्यो थाहा छैन उनीहरूलाई भने हामी त अब अध्ययन गरेर यताउता गरेर मात्र सुरक्षाकर्मी जागिरे त होइन।
तर कसले थाम्छ त देशको अन्तिम?
तर प्रहरी प्रशासन प्रहरीहरूलाई जसरी हेपेको थिए आम नेपाली जनताले पछिल्लो समय, त्यसरी नै सेनालाई पनि हेप्ने प्रवृत्ति हाबी बन्यो पछिल्लो समय।
अझै सकेका छैन होइन, किनभने अहिले अस्ति अब तराईमा जुन भयो विद्रोह दङ्गा भयो नि त, धार्मिक दङ्गा नै रूपमा लिउँ त्यसलाई। अहिलेलाई हेर्दाखेरि धार्मिक देखिन्छ, के के छ पछाडि थाहा छैन। धार्मिक दङ्गामा सेना नगए भए त सम्हालिएको होइन नि। त्यही पनि हेर्नु सामसुम भइहाल्यो नि। 24 गते त्यसो 25 गते यिनीहरू बिहान राजीनामा 24 गते जबरजस्ती राजीनामा गराएको, अहिलेसम्म राजीनामा स्वीकार गरेको छैन नि। राजीनामा पनि जबरजस्ती, राजीनामा भनेको स्वीकारले आफै गरे जबरजस्ती पदमुक्त भएको, पदमुक्त नगरेर खालि उसलाई एउटा के भने संविधान टिकाउन, पदमुक्त गरेर पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो त्यतिखेर,
हुन्थ्यो,
तर गरेन नि, विधि नै सम्हाले नि। त्यो सेनाको योगदान नभइकन त्यस्तो भएको छैन। नेपालीलाई यसो ब्रेन वास गरिसक्नुभयो, स्कुलिङ गरिसक्नुभयो कि यहाँ हामीले चाह्यो भने जे पनि हुन्छ। भारतमा त हेर्नुभयो नि 11 दिन कङ्ग्रेस पार्टीले मिलाएर त्यो विपक्षीले उचालेको, विदेशीले उचालेको थाहा छ त्यो सबै, त्यही पनि त जनता त जनतै लागेका छन् नि। 11 दिनसम्म रबर गोली पनि चलेन, कोही अर्को गोली त्यहाँ छोड्यो, मान्छे पनि मरेन। त्यहाँ 90 जना मन्त्री छ, एउटा मन्त्रीको राजीनामा त्यत्रो बवाल, यो लडाइँ हो नि, केही लडाइँ नै छैन त्यहाँ। त्यो त सबै गर्छु भनिरहेको थियो, अहिले गरिरहेको छ, अहिले किन त होइन? थाहा भयो नि कि कुनै आन्दोलन तपाईँले आह्वान गर्न जानु र त्यो आन्दोलन तपाईँको कन्ट्रोलमा छ कि छैन भन्ने कुराको तपाईँले चाहिँ त्यस्तो त्यो कन्ट्रोलै पनि नभएको गरी गयो भने त फस्नुहुन्छ। को को प्रवेश गरे त त्यहाँ चाहिँ घुसपैठियाहरू, कहाँ कहाँको पैसा आयो। त्यो आइसकेपछि इन्डियामा के गर्यो भने फरेन कन्ट्रिब्युसन रेगुलेसन एक्ट, विदेशी पैसा अनुदानहरू एनजिओ मार्फत आउने अनुदानको एक्टलाई कन्ट्रोल गर्ने एक्ट भने पैसा सबै विदेशी आएको छ त्यहाँ। सामान्य मान्छे त्यो गुरगाउँ एउटा सानो होटल राखेको छ एकजना सामान्य मान्छे, उसले जन्तर मन्तरमा सबैलाई खाना खुवाएको छ। पहिला हेरे त्यो त कुनै धनाढ्य अरबपति त होइन, त्यत्रो मान्छेलाई दिनदिनै एकदम राम्रा राम्रा बिरयानीदेखि सबै कसरी प्याकेज खाना लाग्यो, पैसा कहाँबाट आयो हेऱ्यो, पैसा कहाँबाट आएछ। नेपाल त्यही हो, नेपाल पनि त्यही हो। हेर्नुहोस् यो यत्रो यो नेताहरू तपाईँले देख्छ नि, सरकारले के गर्न सक्छ, सरकारले गर्न सक्छ कि सबैले तपाईँलाई गर्न नसक्ने पात्रहरू तपाईँको राजनीतिक कुर्सी होइन है, त्यो माहौल हो भन्ने कुरा नेतालाई थाहा छ। तर तिनीहरू त्यो सम्झेर, त्यो सम्झिनु भने त राजनीति नगरे हुन्छ कि मेरो गर्न सक्दिनँ भन्ने कुरा हुन्छ। गर्न सक्नु पऱ्यो, प्रवेश गर्छु म यो गर्छु, सोसियल मिडिया बन्द गर्छु भनेर हिँड्नु, किन तपाईँलाई बेसरी आलोचना गर्यो? यहाँ त गधा चुटाइ गरिरहेको छ नि त, गर्न त सोसियल मिडियाले गधा चुटाइ गरेको हुनाले दिक्कत त दिक्कत छ नि मान्छे। म जस्तो मान्छे कुनै पद पद केही चाहिँदैन होइन, मलाई पनि गर्न खोज्छ, म त त्यसलाई त मलाई त चाहिँदै चाहिँदैन, मेरो त कुनै त्यो छँदै छैन, मलाई फरक पर्दैन, तपाईँ भित्तामा हाने जस्तो। तर यी नेताहरूलाई त चाहिन्छ त, फेरि भोट चाहिएला नि, तर्क गर्न चाहिएला नि। अनि तैँले हिजो यस्तो भन्थिस्, आज तँलाई म दिन्छु भनेर भनेको म उठै जवाब लगाइदियो भने के हुन्छ? तपाईँले सेनालाई हात हाल्न जाने भनेको त्यो भनेको नफर्किने ठाउँ हो, भन्नु भएन, अलमोस्ट डेथ। त्यस कारण चाहिँ नि यो कुरा कसले गर्यो, मैले सबै अज्ञानी मान्छे, नबुझेका मान्छे, सामान्य मान्छेले गरेको भए क्षमा दिए पनि हुन्छ। बुझेर कानुन नियम ऐन थाहा हुनुपर्छ होला। यी सांसदहरूले कहिले एक दिन पनि कानुन पल्टाएनन् होला, तर हामीले मान्यता के हुन्छ भने यिनीलाई थाहा भएको हुनैपर्छ।